तपाईहरु हेर्दै हुनुहुन्छ गोकर्णेश्वर न्युज र म तपाईहरुको कार्यक्रम प्रस्तोता डुमा तामाङ। र आज पनि हामीसँग शैक्षिक विषय बारेमा छलफल गर्नका लागि हामीमाझ हुनुहुन्छ कान्तिपुर एकाडेमी हाई स्कुलका प्रिन्सिपल बालकुमार गुरुङ। उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद।
हजुर, के कुरामा व्यस्त हुनुहुन्छ आजभोलि?
हाम्रो नियमित कार्यक्रम नै हो। एउटा चाहिँ विद्यालय सञ्चालक शिक्षक भइसकेपछि नियमित विद्यालय सञ्चालन गर्ने पठन पाठनकै क्रियाकलापमा व्यस्त छु भन्नु पर्यो।
हजुर, अनि हाम्रो स्कुलकै बारेमा कुरा गरौँ र स्कुल कहिले इस्टाब्लिस्ड भयो त?
यो हाम्रो school Kantipur Academy High School 2059 सालमा इस्टाब्लिस भएको हो र अहिलेसम्म यो सञ्चालन भइरहेको छ।
हजुर, हाम्रो यस स्कुलको मेन अब्जेक्टिभ्स भनेको र यसको गोल भनेको चाहिँ के हो?
निश्चय नै एउटा शैक्षिक संस्थाको मेन गोल, यसको अब्जेक्टिभ भनेको के हुन्छ भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने हुन्छ। अहिलेको यो एकदम गतिशील समय जुन 21st century छ, हाम्रो प्रमुख उद्देश्य भनेको अहिलेको यो समयलाई सुहाउँदो उपयुक्त जनशक्ति उत्पादन गर्ने हो। त्यस क्षेत्रमा हामीले आफ्नो ध्यानहरू केन्द्रित गरेका छौँ।
हजुर, हाम्रो यस कान्तिपुर एकाडेमी हाई स्कुलले दिने सुविधाहरू चाहिँ के कस्ता छन्?
निश्चय रूपमा हामीले पढाइका अलावा धेरै थुप्रै कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। विद्यार्थी भाइ बहिनीको सर्वाङ्गीण व्यक्तित्व विकासका लागि विभिन्न खालका एडिसनल क्रियाकलापहरू हामीले सञ्चालन गर्दै राखेका छौँ। जस्तो विद्यार्थी भाइ बहिनीहरूको क्षमता विकास गर्न हामीले सङ्गीतको कक्षाहरू सञ्चालन गर्छौँ, नियमित रूपमा नृत्यका कक्षाहरू सञ्चालन गर्छौँ, त्यस्तै गरी यो करातेको कक्षाहरू हामीले सञ्चालन गरिराखेका छौँ, त्यस्तै गरी यो ड्रइङका क्लासहरू, योगाका क्लासहरू, मेडिटेसन सम्बन्धी यस्तो थुप्रै अतिरिक्त क्रियाकलापहरू हामीले नियमित रूपमा सञ्चालन गर्दै आएका छौँ। यसको अलावा हरेक शुक्रबारमा विद्यालयको क्यालेन्डरमा मेन्सन गरे अनुसार विभिन्न चाहिँ यो अतिरिक्त क्रियाकलापहरू पनि सञ्चालन गर्दै आएका छौँ, जसले विद्यार्थी भाइ बहिनीहरूको अन्तर्निहित प्रतिभालाई, क्षमतालाई उजागर गर्न सहयोग पुर्याउँछ भन्ने हामीलाई विश्वास छ।
हजुर, काठमाडौँमा यतिका धेरै कलेजहरू छन् होइन, स्कुलहरू छन्, र हामीले किन नै चाहिँ कान्तिपुर एकाडेमी हाई स्कुल चाहिँ चुन्ने भन्ने एउटा प्रश्न पनि हाम्रो प्यारेन्ट्सहरूमा होला, स्टुडेन्टहरूमा होला होइन, यसको बारेमा छोटो तरिकाले प्रश्न गरिदिनुहोस्।
वास्तवमा यहाँले अघि स्मरण गराइसक्नुभयो, यो राजधानीमा थुप्रै शैक्षिक संस्थाहरू छन्। हरेक शैक्षिक संस्थाको आफ्नै विशेषता छ, आफ्नै अब्जेक्टिभहरू होला। त्यसमा पनि कान्तिपुर एकाडेमी हाई स्कुल जुन प्रश्न उठाउनु भएको छ, नितान्त यो एउटै नेपालको राष्ट्रिय शिक्षा जुनको चाहिँ एउटा उद्देश्य छ त्योभन्दा त बाहिर कोही पनि हुन सक्दैन। यसको अतिरिक्त हामीले के गरेका छौँ भने विद्यार्थी भाइ बहिनीहरूलाई केवल पढाइमा मात्र होइन, शिक्षा भनेको जीवन उपयोगी हुनुपर्छ, शिक्षाले मान्छेलाई जिउने कला सिकाउनुपर्छ भन्ने कुरामा हामी केन्द्रित छौँ। त्यसले गर्दाखेरि उनीहरूको एकाडेमिक पार्ट सँगसँगै अन्य थुप्रै चाहिँ व्यक्तित्व विकासका क्रियाकलापहरूलाई हामीले चाहिँ सँगै अगाडि बढाउनुपर्छ भन्ने हाम्रोले ध्यान केन्द्रित गरेका छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई न कि कोरा किताबमा मात्रै सीमित नगरेर यो समाज पढ्नुपर्छ, आफ्नो व्यक्तित्व विकासका लागि चाहिने सिपहरू सिक्नुपर्छ, पढेपछि हरेक विद्यार्थीहरू सभ्य हुनुपर्छ, अनुशासित हुनुपर्छ र समाजमा भोलि एडजस्ट हुन सक्ने हुनुपर्छ। त्यो अन्तर्निहित क्षमताको विकास गर्ने कुरामा हामी लागि परेका छौँ। त्यसबारेमा म सम्पूर्ण अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, हामी हजुरका बालबालिकाहरूलाई त्यो खालको एउटा चाहिँ समय सापेक्ष जनशक्तिको रूपमा तयार गर्नका लागि हामी अगाडि बढेका छौँ। यो कान्तिपुर एकाडेमीको एउटा विशेषता हो जस्तो मलाई हो भन्न चाहन्छु।
हजुर, शिक्षा बाहेक अरू कुनै पनि सुविधाहरू यस विद्यालयले होइन कसरी दिइरहेको छन् त विद्यार्थीहरूलाई?
जुन अघि मैले यहाँलाई कुरा गरेँ, हामीले जुन अतिरिक्त क्रियाकलाप जस्तो यो तपाईँको हामीले नियमित करातेको कक्षाहरू सञ्चालन गरेका छौँ। यो कराते खेल सिके बापत हामीले एक्स्ट्रा शुल्क लिँदैनौँ। यो तपाईँलाई जिज्ञासा हुनसक्छ, कुनै पनि निःशुल्क त हुन सक्दैन, कसरी चाहिँ कान्तिपुर एकाडेमीले सम्भव गरेको छ भन्दाखेरि हामीले यो सोतोकान करातेले हामीलाई यसमा सहयोग गरेको छ। उहाँहरूसँग हामीले यो बाइलेटरल रिलेसनसिप इस्ट्याब्लिस गरेर हामीलाई प्रशिक्षक प्रदान गर्नुभएको छ र जति पनि यस कान्तिपुर एकाडेमीमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरू हुन्छ, उहाँहरूले चाहेको खण्डमा त्यो इन्ट्रेस्टेडहरूले कराते क्लास निःशुल्क रूपमा सिक्न सक्नुहुन्छ। त्यस्तै गरी हामीले जो म्युजिकको क्लास सिक्न चाहने विद्यार्थीहरू हुनुहुन्छ उहाँलाई छुट्टै म्युजिक क्लासको व्यवस्था गरेका छौँ। यसलाई म्युजिकको सिके बापत हामी अतिरिक्त शुल्कहरू लिइराखेका छैनौँ। त्यस्तै गरी हामीले नियमित रूपमा चाहिँ एउटा करिकुलमभित्र नै समावेश गरेर चाहिँ यो डान्सको कार्यक्रम सञ्चालन गरिरहेछौँ, मेडिटेसनको क्लासहरू सञ्चालन गरिरहेछौँ। यसमा हामीले कुनै अतिरिक्त शुल्कहरू लिएका छैनौँ। अब यसको अलावा के छ भन्दाखेरि हामीले ओभरअल विद्यार्थीहरूको यो एकाडेमिक कुरालाई मात्रै मेजर नगरेर अन्य सबै कुरालाई मेजर गर्नुपर्छ भन्ने हाम्रो मूल्याङ्कन पद्धति पनि छ।
जस्तो हामीले चाहिँ विद्यार्थीहरूको रेगुलारिटीलाई हेर्छौँ, नियमित रूपमा विद्यालय उपस्थित भएको छ कि छैन, त्यस्तै विद्यार्थीहरूको अनुशासन कस्तो छ, क्लासमा पर्फर्मेन्स कस्तो छ, उसको चाहिँ अनुशासनको पार्ट कस्तो छ होइन, यो निटनेसहरू कस्तो छ, अनि विभिन्न प्रोग्रामहरूमा उसको पार्टिसिपेसन कस्तो छ, उसको सोसियल पार्टिसिपेसनको लेभल कस्तो छ, त्यो कुरालाई पनि हामी मेजर गर्छौँ। र यो विभिन्न पार्टमा हामीले 5-5 नम्बर राखेर हामी इभ्यालुएसन गर्दा पनि हजुरले ग्रेड सिटमा हेर्न सक्नुहुन्छ। यो विद्यार्थीले एक्जाममा त्यो प्रश्नपत्रको उत्तर लेखे बाहेक हामी 25 नम्बरको चाहिँ यस्ता विभिन्न क्याटेगोरीबाट चाहिँ रेगुलर त्यो क्यास सिस्टममा, कन्टिन्युस एसेसमेन्ट सिस्टममा चाहिँ हामी विद्यार्थीहरूको चाहिँ मूल्याङ्कन गरेर हामी त्रैमासिक रूपमा त्यसको नतिजाहरू सार्वजनिक गर्छौँ। त्यसले गर्दाखेरि हामीलाई लाग्छ यसरी चाहिँ गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले यो आफ्नो व्यक्तित्व विकासका लागि थुप्रै अवसरहरू प्राप्त गर्न सक्छ भन्ने हामीलाई विश्वास छ।
हजुर, र प्रतिक्रिया दिने क्रममा होइन, टिचर्सहरूले पनि पक्कै पनि राम्रो नराम्रो भइरहेको स्कुलमा होइन, त्यो साथसाथै विद्यार्थीहरूले पनि मेरो स्कुलमा चाहिँ यो कुरा भइरहेछ, यो स्कुलमा चाहिँ राम्रो कुरा नराम्रो कुराहरू पनि पक्कै पनि उनीहरूले पनि छुट्याउँछन् र साथसाथै प्यारेन्ट्सहरूले पनि तपाईँलाई चाहिँ कस्तो रेस्पोन्स र फिडब्याक दिइरहेको छन् यो कान्तिपुर एकाडेमीको बारेमा?
जहाँसम्म यहाँले बडो महत्त्वपूर्ण सवाल उठाउनुभयो। एउटा विद्यालय भनेको म के भन्छु भन्दाखेरि यो सबैको एउटा साझा स्थल हो, यो सार्वजनिक स्थल हो। अहिले हामी यहाँ काम गरिराखेका छौँ एउटा एज ए स्टाफको रूपमा, त्यसैले यो जो चाहिँ मेरो विद्यालय हो, हाम्रो विद्यालय हो। विद्यार्थी भाइ बहिनीहरू यहाँ पढिराख्नु भएको छ, त्यसैले उहाँहरूको यो विद्यालय हो। अभिभावकज्यूहरूले आफ्नो छोराछोरीलाई यहाँ पढाउनु भएको छ, त्यसैले यो अभिभावकज्यूको पनि विद्यालय हो। सँगसँगै यो जो गोकर्णेश्वर वार्ड नम्बर 6 मा यहाँ अवस्थित छ, यो कम्युनिटीको पनि यो प्रपर्टी हो। त्यसो भएर विद्यालयसँग सबैको चाहिँ सरोकार रहन्छ। अब हामीले जहाँसम्म यहाँले उल्लेख गर्नुभएको छ, कस्तो रेस्पोन्स पाउनु भएको छ भन्दाखेरि अभिभावकज्यूहरूको अपार समर्थन र साथ पाएको कारणले नै आज हामी यो विद्यालय एउटा चाहिँ यो अवस्थामा रहन सफल भएको छ। विद्यार्थी भाइ बहिनीहरूको पोजिटिभ एकदम चाहिँ रेस्पोन्सको कारणले हामी यहाँसम्म आएका छौँ। हाम्रो शिक्षक साथीहरू, कर्मचारी मित्रहरूको अथक मेहनत र प्रयास छ, त्यो कारणले गर्दा त्यसको परिणामस्वरूप आज विद्यालय यो स्थितिमा छ। र यसलाई अझै हामीले यो प्यारेन्ट्स, स्टुडेन्ट अनि शिक्षक कर्मचारीहरूको बिचको एउटा त्रिपक्षीय जुन रिलेसनसिप छ, यसलाई आगामी दिनमा पनि अझै मजबुत बनाउँदै अगाडि जाने हाम्रो सोच छ, लक्ष्य छ र जुन कुरालाई हामीले निरन्तरता दिँदै पनि आइरहेका छौँ र आगामी दिनमा अझै यो मजबुत हुनेछ भन्ने कुरामा म पूर्ण आशावादी छु।
हजुर, कान्तिपुर एकाडेमीले चाहिँ वी फिलिङ्सलाई बढी महत्त्वपूर्ण दिने रहेछ होइन त, भन्नु पऱ्यो।
एक्ज्याक्टली, अहिलेको यो चाहिँ 21st century भनेको यति गतिशील छ, यो कुनै पनि पक्षलाई आइसोलेटेड गरेर अगाडि बढ्न सक्दैन। यो चाहिँ कोअपरेसनको जमाना हो होइन, सहमति सहकार्यको जमाना युग हो। त्यसैले जति सक्दो धेरैभन्दा धेरै चाहिँ स्टेक होल्डरहरूलाई पार्टिसिपेट गरेर कोअपरेसन गरेर अगाडि बढ्यौँ भने not only चाहिँ स्कुल फिल्ड होइन, सबै फिल्डमा पनि तपाईँको हामी यो प्रस्पेरिटी, उन्नति, प्रगति भन्ने कुरा चाहिँ सम्भव छ जस्तो मलाई लाग्छ। र त्यो कुरालाई हामीले एउटा मूल आदर्शको रूपमा कान्तिपुर एकाडेमीले अगाडि बढाइरहेको छ।
हजुर, कान्तिपुर एकाडेमीको लोकेसन पनि बताइदिनुहोस्।
यो कान्तिपुर एकाडेमी गोकर्णेश्वर नगरपालिकाको वार्ड नम्बर 6 मा पर्छ। यो लोकेसनको दृष्टिकोणले काठमाडौँ महानगरपालिका वार्ड नम्बर 6 र चाहिँ गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 6 यो एकदम बोर्डर साइडमा पर्छ। यसलाई चाहिँ काठमाडौँ बौद्ध पिपल बोर्डको नजिकै अवस्थित छ यो विद्यालय।
हजुर, र केही कुरा आफ्नो मैले भन्न छुटाएँ होला पनि पक्कै पनि, र यदि केही कुराहरू राख्न चाहनुहुन्छ हजुर? अझै पनि।
सर्वप्रथम त म यहाँको चाहिँ यो चाहिँ अनलाइनलाई, यो न्युजलाई एकदम चाहिँ धन्यवाद दिन चाहन्छु र यहाँको यो मिडिया मार्फत हाम्रा समस्त अभिभावकज्यूहरूलाई म चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको साथ, समर्थन र सहयोगले यो विद्यालयले निरन्तर रूपमा शैक्षिक उन्नति र प्रगतिमा अगाडि बढिराखेका छौँ। आगामी दिनहरूमा पनि यहाँको साथ सहयोगको हामी अपेक्षा गर्छौँ। विशेष गरी म स्मरण गर्न चाहन्छु यति बेला हाम्रा पूर्व विद्यार्थी भाइ बहिनीहरू जसले यस कान्तिपुर एकाडेमीबाट आफ्नो अध्ययन पुरा गरेर जानुभएको छ, उहाँहरूलाई हामी जहिले पनि मिस गरिरहेछौँ र यो संस्थाप्रति चाहिँ यहाँहरूको चाहिँ स्मरण रहोस्, सधैँ किप इन टचमा रहन म अनुरोध गर्छु। यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू जो यहाँ अध्ययन गरिराख्नु भएको छ, उहाँहरूको उत्तरोत्तर प्रगतिको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। अझै चाहिँ आफ्नो चाहिँ के अरे व्यक्तित्व विकासको लागि, एउटा करियर डेभलपमेन्टको लागि यहाँहरूले एउटा सभ्यताका साथ अनुशासित भएर, मर्यादित भएर अगाडि बढ्नुभयो भने सफलतालाई चुम्न सक्नुहुन्छ। यसको लागि म यहाँहरूलाई शुभकामना दिन चाहन्छु र अन्तमा पुनः यहाँहरूको मिडियालाई हार्दिक आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद। र आज हामीसँग हुनुहुन्थ्यो कान्तिपुर एकाडेमीबाट बाल कुमार गुरुङ र पक्कै पनि उहाँले आफ्नो शैक्षिक स्तरको बारेमा पनि भन्नुभयो र शैक्षिक उहाँहरूको एकाडेमिक कसरी चलिरहेको छ अहिलेसम्म र अब फ्युचरमा पनि कसरी सञ्चालन हुनेछ भन्ने उहाँ विषयमा हामीले कुराकानी गऱ्यौँ। र यदि तपाईँहरूलाई पनि जान्ने इच्छा छ भने तपाईँहरूले अनलाइन gokarneshwaronline.com तपाईँहरूले हेर्न सक्नुहुनेछ र पक्कै पनि लाइक कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै सब्सक्राइब पनि गर्न नभुल्नुहोला। धन्यवाद।